ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरौ दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी श्रीमद्भागवतम स्कन्ध 3 अध्याय 21 श्लोक संख्या 56 बाट पढ्न गइरहेका छौँ। श्लोक यस प्रकार छ। अथापि पृच्छे त्वां वीर यदर्थ त्वमिहागतः तत्तोयं निर्विलीकेन प्रतिपद्दा मया हरिदा। अथापि पृच्छे त्वां वीर यदर्थं त्वमिहागतः तद्दोयं निर्विलीकेन प्रतिपद्दा मया हरिदा। अथापि पृच्छे त्वां वीर यदर्थं त्वमिहागतः तत्तोयं निर्विलीकेन प्रतिपद्दा मया हरिदा। अथापि पृच्छे त्वां वीर यदर्थं त्वमिहागतः तत्त्वयं निर्विलीकेन प्रतिपद्यामहे मृदा। अथापि पृच्छे त्वां वीर यदर्थं त्वामिहागता तत्त्वयं निर्विलीकेन प्रतिपद्यामहे हदा। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य न्याय छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार छ। अथ अपि यदि हुँदाहुँदै पनि पृच्छ म सोध्दछु, त्वाम हजुरसँग, वीर पराक्रमी राजा, यत अर्थम प्रयोजन, त्वम हजुर, इह यहाँ, आगतः आउनुभयो, तत् हामी, वयम हामी सबै, निर्वेलिकेन नहिचकिचाइकन, प्रतिपद्यामध्ये पुरा गर्नेछौँ, हृदा तन्मयताका साथ। यसको अनुवाद यस प्रकार छ। यति हुँदाहुँदै पनि हे पराक्रमी राजा, म हजुरलाई यहाँ आउनुको कारण सोध्दछु। त्यो चाहे जेसुकै होस्, हामी नहिचकिचाइकन त्यसलाई पुरा गर्नेछौँ। हजुरले पनि दोहोऱ्याउनुहोस्। यति हुँदाहुँदै पनि हे पराक्रमी राजा, म हजुरलाई यहाँ आउनुको कारण सोध्दछु। त्यो चाहे जेसुकै होस्, हामी नहिचकिचाइकन त्यसलाई पुरा गर्नेछौँ। तात्पर्य यस प्रकार छ। जब कुनै अतिथि आफ्नो मित्रको घर जान्छ, उसको केही उद्देश्य हुन्छ भन्ने बुझिन्छ। कर्दम मुनिले स्वयम्भुव मनु जस्ता महान राजा आफ्नो राज्य निरीक्षणको लागि निस्किनुहुने भए तापनि आफ्नो आश्रममा आउनुको पछाडि उहाँको विशेष योजना हुनुपर्छ भन्ने जान्नुभयो। यस प्रकार उहाँले आफूलाई राजाको इच्छापूर्तिको निमित्त तयार राख्नुभयो। पहिले पहिलेका चलन के थियो भने ऋषिमुनिहरू राजाकोमा जाने गर्दथे र राजाहरू पनि ऋषिमुनिहरूकोमा भेट्ने उनीहरूकै कुटीमा जाने गर्दथे। यो पारस्परिक सम्बन्धलाई भक्ति कार्य भनिन्छ। ब्राह्मण तथा क्षत्रिय बीचको यो अन्योन्याश्रित सम्बन्धलाई व्याख्या गर्ने एउटा श्लोक क्षत्रम द्विजत्वम हो। अर्थात् क्षत्रम भनेको राजसी जाति हो भने द्विजत्वम ब्राह्मण जाति हो। यी दुवै एक अर्काका हितका लागि थिए। राजकुलले ब्राह्मणहरूको संरक्षण गर्थ्यो भने ब्राह्मणहरूले राजकुललाई कसरी देश र जनताको क्रमशः आत्मसिद्धिको पदसम्म उठ्न सक्दछ भन्ने विश्वास विषयमा आफ्नो अमूल्य सुझाव दिने गर्दथे। यस प्रकार श्रीमद् भागवतको तेस्रो स्कन्ध अन्तर्गत मनुकर्दम संवाद नामक शीर्षकको 21औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसंहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः स्वागत छ हजुर सबैजनालाई। अत्यन्त सुन्दर श्लोक छ, प्रसङ्ग पनि कस्तो सुन्दर छ, जुन व्यवहारिक पनि छ, सामाजिक पनि छ र आध्यात्मिक पनि छ। एकदम राम्रो श्लोक छ र आज यो अध्यायको अन्तिम श्लोक पनि छ। यसको अनुवाद म फेरि सुनाउँछु। यदि हुँदाहुँदै पनि हे पराक्रमी राजा, म हजुरलाई यहाँ आउनुको कारण सोध्दछु। त्यो चाहे जेसुकै होस्, हामी नहिचकिचाइकन त्यसलाई पुरा गर्नेछौँ। मलाई यो श्लोक पढ्दा पढ्दै एउटा याद आयो। प्रभुपादजी चाहिँ यहाँ श्रील प्रभुपादजी हुनुहुन्छ नि, राजाको रूपमा हुनुहुन्छ। अनि प्रभुपादका जति पनि शिष्य छन् पश्चिमी राष्ट्रमा, जहाँ पनि प्रभुपादजी जानुभयो नि, ती ऋषिमुनिहरू छन्। ती ऋषिमुनिहरूलाई प्रभुपाद विशेष प्रयोजनको लागि जानुभएको छ। तिनीहरू आफआफ्नो काम आफआफ्नो जीवनमा व्यस्त थिए। अनि प्रभुपादजीले तिनीहरूलाई ल्याएर कृष्ण भावनामा प्रचारक बनाएर संसारभरि पठाउनु भयो। यहाँ कर्दम मुनिले जुन यहाँ एउटा यहाँ प्रसङ्ग छ, यस प्रकार उहाँले आफूलाई राजाको इच्छापूर्तिको निमित्त तयार राख्नुभयो। यो महान चिज हो। शिष्यको कर्तव्य गुरुको इच्छापूर्तिको लागि आफूलाई तयार राख्ने हो हरदम। अनि यो चाहिँ यसको ज्वलन्त उदाहरण चाहिँ प्रभुपादजीका शिष्यहरू छन्। आफूलाई जहिले पनि प्रभुपादजीको लागि जे पनि गर्न तयार राख्नुभयो। भुरिजन प्रभु भन्ने चिन्नुहुन्छ? उहाँले एउटा पुस्तक लेख्नुभएको छ, धेरै पुस्तक लेख्नुभएको छ। तीमध्ये जप सम्बन्धी छ नि, जप सम्बन्धीको पुस्तक उहाँको अत्यन्त राम्रो छन्। उहाँले जप पनि आफ्नो एकदम विशेष जप गर्नुहुन्छ र अरूलाई जप पनि गराउनुहुन्छ। भुरिजन प्रभुको बिहे कोसँग भयो थाहा छ? जगत तारिणी माताजी। कसरी जगत तारिणी माताजीसँग बिहे भएको? प्रभुपादले जाऊ त्यहाँ भुरिजनसँग बिहे गर। कोसँग बिहे गर? यहाँ आमा बुवाले छानेर पनि बिहे गर्दैन, आफूले छानेर पनि दुई चारवटा छोडेर बिहे गर्छ मान्छे। त्यहाँ विदेशमा प्रभुपादजीले ल फलानुसँग बिहे गरेर जाऊ हङकङ भनेर हङकङमा गएर बिहे गर्छ। कस्तो डेडिकेसन। बिहे गर्ने कुरा त पर्सनल चिज हो नि, दुईटा कुरा पर्सनल छ, एउटा बिहे गर्ने, एउटा ब्रह्मचारी बस्ने, सरी एउटा दीक्षा कोसँग लिने। ब्रह्मचारी बस्ने कि गृहस्थ जाने आफ्नो डिसिजन, अर्को दीक्षा लिने कि नलिने आफ्नो डिसिजन, गुरु स्वीकार गर्ने, अझ भन्ने गुरु स्वीकार गर्ने र पति पत्नी स्वीकार गर्ने आफ्नो डिसिजन हुन्छ, अरू आफ्नो डिसिजन हुँदैन शिष्यको लागि। तर फलानु अधिकार चाहिन्छ, अधिकार केही पनि छैन हाम्रो, जेलमा आएर अधिकार हुन्छ। यो के हो? दुःखालयमा शाश्वतम, भौतिक संसारमा आएको छ अनि मलाई यहाँ स्वतन्त्रता चाहियो। जेलभित्र के स्वतन्त्रता हुन्छ? धेरै भने एउटा बेड राम्रो सुत्ने पाएला, जेल जेलै हो। त्यसैले यहाँ हामी यो संसारमा आएर हामीले जहिले पनि आफ्नो आफ्नो इच्छा पूर्तिको लागि लागेको कारण यो संसारमा बद्ध अवस्थामा रहेका छौँ। तर यहाँ प्रभुपादजीका शिष्यहरूले प्रभुपादजीको इच्छा पूर्तिको लागि तयार राख्नुभयो। त्यस्तै गरी यहाँ कर्दम मुनिले के सिकाउनु भयो भने राजा आउनुभएको छ, आश्रममा राजा आएको छ भने त्यत्तिकै आउँदैनन्, केही न केही कारण हुन्छ। त्यस्तै गरी साधु सन्तहरू जब हामी कहाँ आउँछन्, साधु सन्तहरू कहिलेकाहीँ कुनै कुराहरू सोध्न आउँछन्, केही कुरा दान माग्न आउँछन्, हामीलाई के लाग्छ, किन आयो होला यो व्यक्ति? साधु सन्तहरू त्यत्तिकै निस्किँदैनन् बाहिर। के को लागि निस्किन्छन्? के माग्नको लागि। के माग्नको लागि? खानेकुरा एक, पैसा दुई, समय तीन, श्रम चार। यो होइन खास। साधु सन्तहरू कहिले पनि यो कुरा माग्न निस्किँदैनन्। ब्रजमा साधु सन्तहरू घर घरमा जान्छन्। ब्रजमा के को लागि? ब्रजमा भक्तहरू अरूको घरमा के को लागि जान्छन्? मधुकरी, भिक्षाको लागि होइन, के को लागि? मधुकरी। यो भिक्षा माग्ने छुट्टै हो, मधुकरी माग्ने छुट्टै हो। भक्तहरू जसरी ब्रजमा मधुकरी माग्न जान्छन् त्यसरी प्रचारको लागि मधुकरी माग्न निस्किन्छ। त्यसैले जुन हामीसँग भएको, हामीसँग प्राणैर अर्थैर धिया बाचा, यदि पैसा, अन्न अनि श्रम, समय जे पनि दिन्छौँ नि, यो सबै साधु सन्तहरूलाई मधुकरी दिएको। हामीले हामीसँग भएको कुरा केही दिएको होइन, के छ र के दिन्छ? दिनै सक्दैन। अझ हामी कति भाग्यमानी छौँ कि साधु सन्तहरू हामी कहाँ मधुकरी माग्न। ब्रजमा भक्तहरू, ब्रजवासीहरू गाली गर्नुहुन्छ, आज साधु सन्त मेरोमा किन आएनन् भनेर, मैले के अपराध गरेको थिएँ, के पाप गरेको थिएँ, मेरो घरमा आएनन्। दिनभरि रोटी बेल्दै बस्छ, रोटी बेलेर कतिखेर साधुहरू आउँछन् र तातो ब्रजको रोटी खुवाउला भनेर हुन्छ। त्यो मधुकरी सिस्टम छ। त्यस्तै यहाँ प्रभुपादजीका शिष्यहरू पनि प्रभुपादजी मधुकरी गर्न जानुभएको छ कहाँ? पश्चिमी राष्ट्रमा। राधा दामोदर मन्दिर छोडेर पश्चिमी राष्ट्रमा मधुकरी जानुभएको छ, कृष्ण भावनाको प्रचार गर्नको लागि तिमीहरूको जीवन दियो। यो भगवान रामचन्द्र र लक्ष्मणलाई पनि विश्वामित्र मुनिले दशरथ राजासँग मधुकरी माग्नु भएको थियो। मलाई के चाहियो? तिम्रो दुईटा पुत्र चाहियो। मधुकरी माग्न आएको छु, गुरुको इच्छा पुरा गर्ने नगर्ने? गर्ने। अनि वशिष्ठ मुनिले के भन्नुहुन्छ? हे राजा दशरथ, विश्वामित्र मुनि सामान्य व्यक्ति होइनन्, यिनीहरूले मधुकरी माग्दैछन् भने त्यो विशेष प्रयोजनको लागि माग्दैछन्, कुनै आफ्नो हेतुको लागि छैन। कसको हेतुको लागि छ? जीव दयाको लागि, सम्पूर्ण संसारको जीव दयाको लागि छ। त्यसैले देऊ, पुत्र देऊ। दशरथले के भन्नुहुन्छ? अह, बरु मेरा हजारौं हजारौं सैनिकहरू छन्, तिनीहरूलाई ल्याऊ, म यति शक्तिशाली छु, मलाई नै ल्याऊ, बरु दसौं हजार हात्तीको बल मसँग छ, मलाई ल्याऊ, ठिक छ, राजा राज्य त्याग गरिदिन्छु, तर यो दुईटा पुत्र राम र लक्ष्मण छ नि, मेरो हृदय हुन् यिनीहरू, यिनीहरूलाई म दिन्न। भगवानको प्लान सानो हुन्छ र जुन कुरा दिन्न भन्नुहुन्छ त्यही कुरा माग्नुहुन्छ, अनि जुन समय मन्दिर आउँदैन भन्नुहुन्छ त्यही बेला मन्दिर आउनुपर्ने हुन्छ, जुन सेवा म गर्दिनँ भन्नुहुन्छ त्यही सेवा गर्नुपर्ने हुन्छ, जो व्यक्तिसँग भेट्नै नपरोस् भन्नुहुन्छ बाटोमा अपरझट त्यसैसँग भेट हुन्छ। भगवान्ले सुधारको लागि केही न केही प्रक्रिया गर्नुहुन्छ। त्यस्तै गरी यो जति पनि प्रक्रियाहरू छ, भगवान रामचन्द्रलाई जति वनवास दिने या ताडकासुरको वध गर्ने विभिन्न जति पनि प्रक्रियामा भगवान रामचन्द्रलाई दशरथले पठाउन बाध्य हुनुभयो। दशरथको जति पनि आसक्ति थियो नि, त्यो आसक्ति गएको। हुन त दुईटा आसक्ति छ, एउटा भगवानप्रतिको आसक्ति छ, अर्को पुत्र मोह छ। हामीलाई बुझाउन खोज्नु भएको चाहिँ पुत्र मोहबाट निकाल्न खोज्नुहुन्छ। धेरै जसो गृहस्थहरूको कम्प्लेन के हुन्छ कि हाम्रो घर हाम्रो परिवारमा कति दुःख छ यिनीहरूलाई के थाहा, हामीलाई थाहा नै हुँदैन, तर भगवान्ले हामीलाई त्यो बोल्न लगाइदिनुहुन्छ कि अब के गर्ने, थाहा नै हुँदैन। अनि पछि थाहा हुन्छ ओहो घरमा यस्तो समस्या रहेछ, व्यक्तिको यस्तो समस्या छ भन्ने हुन्छ नि। यो सबै कुरा हामीलाई घर परिवारको आसक्तिबाट निकाल्नुको लागि हो। धेरै जसोले हामीलाई बताउनु भयो ब्रह्मचारी र सन्यासीहरूलाई थाहा छैन गृहस्थहरूको कति समस्या छ भने।
त्यो थाहा नहोस् भनेर पहिले ब्रह्मचार्य सन्यासी भएको। अनि अरूको पनि त्यो समस्या छ भने त्यो समस्याबाट बाहिर निकाल्नको लागि, किन समस्या त त्यहाँ रहनेवाला छ, बाहिर निकाल्यो भने फरक खालको समस्या हुन्छ नि। यसलाई ट्रान्सेन्डेन्टल एन्जाइटी भन्छ। ट्रान्सेन्डेन्टल एन्जाइटी भनेको दिव्य तनाव। यशोदा माईलाई भएको होइन, कृष्णलाई उसकै लागि भनेर माखन बनाएको, उसकै लागि बनाएर त्यति गाईको, विशेष गाईको दुध एउटा गाईलाई खुवाएर त्यो गाईबाट निस्केको दुधको माखन बनाएर कृष्णको लागि बनाइरहेको छ। अनि त्यही कृष्ण आएर त्यही भाँडा फुटाइदिन्छ, अनि गएर माखन पनि बिगारिदिन्छ, फेरि दिनभरि ब्रजमण्डल परिक्रमा गराइदिन्छ। रिस त उठेको छ नि, तर त्यो कस्तो रिस हो? ट्रान्सेन्डेन्टल दिव्य रिस हो। आफ्नो स्वार्थको लागि नभएर भगवानको लागि गर्नुहुन्छ भने केही पनि तपाईँलाई असरै लाग्दैन, कुनै कर्मै लाग्दैन। तर जब आफ्नो लागि अर्थात् आफ्नो अहङ्कार पोषणको लागि जे पनि गर्छौँ नि, सबैको कर्म भोग्नुपर्छ, हरेक चिजको कर्म भोग्नुपर्छ। यहाँ कर्दम मुनिले केही पनि कर्म भोग्नु परेन, किन थाहा छ? भगवानको इच्छाको लागि गर्दै हुनुहुन्छ। यदि बिहे गर्नु छ भने भगवानको इच्छाको लागि या गुरुको इच्छाको लागि बिहे गर्नु, तपाईँको जीवनमा तनावै आएछ भने पनि त्यसमा पनि यसलाई ट्रान्सेन्डेन्टल एन्जाइटी भन्छ। तर आफ्नो खुसीको लागि मात्रै बिहे गर्नुहुन्छ, इन्द्रिय तृप्तिको लागि भने उसले जिन्दगीभरि दुःख पाउँछ, सन्तुष्टि पनि हुँदैन। जस्तै यहाँ श्यामसुन्दर प्रभु र मालती माताजी प्रभुपादजीको शिष्य हुनुहुन्छ। श्यामसुन्दर प्रभु र मालती माताजीको एउटा जीवनको यस्तो ऐतिहासिक घटना छ। लगभग वृद्ध अवस्थामा पुगिसकेपछि लगभग लगभग उहाँले भन्नुहुन्छ हामी लगभग छुट्टिने, अब एक ठाउँमा नबस्ने भनेर। श्यामसुन्दर प्रभु र मालती माताजी अहिले पनि हुनुहुन्छ। श्यामसुन्दर प्रभुले आफैले, उहाँको पुस्तकको नाम छ चेजिङ the rhinos, भनेको के थाहा छ? गैँडालाई कसैले छोड्न सक्छ? छोयो भने के हुन्छ? उसले सिध्याउँछ। उसलाई तपाईँ हतियारले हान्नुहोस्, उसको छालाभित्र छिर्दै छिर्दैन हतियार, त्यस्तो बलियो हुन्छ। नभए एकचोटि जानुहोस् चितवनतिर। अनि उसको शरीरको छाला नै यति बाक्लो हुन्छ, उसको एउटा मात्रै सिङ हुन्छ, धेरै सिङ हुँदैन, त्यो के अरे बाह्र सिङे जस्तो एउटा मात्रै सिङ हुन्छ, महत्त्वपूर्ण हुन्छ उसको खाक, गैँडाको खाक अति महत्त्वपूर्ण हुन्छ। मान्छे त्यो गैँडाको लागि जाँदैनन्, त्यसको त्यो सिङको लागि जान्छ। तर त्यही गैँडा एकदम महत्त्वपूर्ण हुन्छ। जुन यदि तपाईँ खरायोलाई, दुम्सीलाई अनि मृगलाई यसको पछि लागेर के गर्नुहुन्छ, धेरै पायो भने त्यसको शिकार गर्नुहुन्छ। तर जब गैँडाको पछि लाग्नुहुन्छ, नलाग्नुहोस्, लाग्नु राम्रो होइन, यो जनावर जीव हत्या गर्नु हुँदैन। तर जब गैँडाको पछि लाग्छ नि, उसको त्यो एउटा खाकको लागि मात्रै पनि लाखौँ करोडौँ पैसामा त्यसको बिक्री हुन्छ, किन त्यसको आवश्यकता धेरै छ। अनि यदि पछि नै लाग्नु छ भने भेडा र बाख्राको पछि किन लाग्नु पर्यो, गैँडाको पछि लाग्यो भन्ने हो कि। प्रभुपादजीलाई यहाँ केसँग तुलना गरेको छ? गैँडा त होइन, प्रभुपादजी चाहिँ लिडरको रूपमा हुनुहुन्छ, जसलाई चाहिँ जसको पछि लाग्यो भने जीवनमा क्रान्ति आउँछ। अर्थात् जुन राइनो छ, गैँडा छ, त्यसलाई जो कोहीले छुन पनि सक्दैन। प्रभुपादजीलाई जो कोहीले प्रभुपादजीको पछि लाग्न पनि सक्दैन थियो। तर यदि हामीहरू प्रभुपादजीको पछि लाग्यो भने जुन प्रभुपादजीको जुन खाक छ नि त्यो के हो? होली नेम हरे कृष्ण महामन्त्र। जुन हरे कृष्ण महामन्त्र जप्ने र जपाउने प्रभुपादजीले जुन गैँडा रूपी गैँडाको जुन एउटा सिङ भएको खाक छ नि त्यो प्रभुपादजीसँग थियो। अनि प्रभुपादजीसँग भएको त्यही अमूल्य रत्न लिनको लागि पछि पछि लागेको हुन्छ। एउटा मात्रै थिएन प्रभुपादजीसँग, हजारौँ हजारौँ खाकहरू थिए। अनि ती हजारौँ हजारौँ शिष्यहरू प्रभुपादजीको पछि लागे, विदेशीहरूले त्यसको रस लिए। सोच्नुहोस् न, यहीँ पनि हामीहरू जुन प्रचार गरिरहेका छौँ, यति जति भक्तहरू छौँ नि, यी भक्तहरू अमूल्य भक्तहरू हुन्। अमूल्य भक्त भनेको यी कसैको पृथ्वीनारायण शाहले बताए जस्तै मेरो यो साना दुःखले आर्जेको मुलुक होइन भन्ने छ नि। यो सानो दुःखले भक्त बनेको होइन। हरेक भक्त कहीँ न कहीँ कसैको रगत पसिना छ। कसैले पुस्तक वितरण गर्यो, कसैले हरिनाम सङ्कीर्तन गर्यो, कसैले प्रसादम वितरण गर्यो, कसैले उनीहरूलाई मन्दिरसम्म बोलायो, कसैले उनीहरूलाई घरबाट बोलायो, कहिले दुःख परेको बेला गयो, केही न केही येन केन प्रकारेण भक्तहरूलाई जोडेको छ नि। यो जोड्न सक्ने महानता हो। त्यस्तै गरी यहाँ कर्दम मुनिले जुन आफ्नो then दिनुभएको छ नि, प्रभुपादका शिष्यहरूले प्रभुपादजीलाई दिनुभएको then जस्तै हो। किनकि भगवान् स्वयं आएर के भन्नुभएको थियो, एउटा मिसन छ मेरो। के मिसन छ? भगवद्गीता डिस्ट्रिब्युसन, बुक डिस्ट्रिब्युसनको मिसन छ। तिमीहरू सबैजना आऊ, पुस्तक वितरण गर, प्रचार गर भने जस्तै यहाँ कर्दम मुनिलाई के भन्नुहुन्छ, तिमी बिहे गरिदेऊ न, मान्छे त खुसी भइहाल्छ नि बे गर भनेपछि। तर यहाँ कर्दम मुनि के गर्नुहुन्छ? भगवानको केही न केही इच्छा छ भनेर भगवानको मिसनको लागि बे गर्नुहुन्छ। कहिलेकाहीँ हामीहरू जुन सामान्य नियममा कार्यहरू गर्छौँ, नियमभन्दा विपरीत पनि आध्यात्मिक जीवन जान्छ, भौतिक जीवनभन्दा फरक। भौतिक जीवनको नियममा यसलाई भन्छ धार्मिकपन, धार्मिक आध्यात्म भन्छ। अर्थात् हिजो पनि हामीले त्यो सेयर गर्दै थियौँ, अस्ति श्रद्धेय पत्री प्रभुजीले हामीलाई यो कुरा सुनाउनु भएको थियो। भक्तहरू दुई प्रकारका हुन्छन्, एउटा धार्मिक रीतिरिवाजवाला, अर्को आध्यात्मिक अनुभूतिवाला। धार्मिक रीतिरिवाजको एउटा राम्रो उदाहरण के दिनुभएको थियो भने, निर्जला एकादशी थाहा छ? थाहा छ है। निर्जला एकादशी पछि आउने अर्को एकादशी कुन हो? जेसुकै होस्, हामीलाई के मतलब? एकादशी हो, व्रत बस्ने हो, प्रसाद टन्न खाने हो, दुईचोटि फिस्ट, अनि पुगिहाल्यो नि एकादशी व्रत भयो। तर निर्जला एकादशी आज छ नि, भोलिबाटै तनाव हुन्छ कि फेरि अर्को वर्ष निर्जला एकादशी आउँछ भनेर। किन? किनकि त्यो निर्जला एकादशी हामीलाई बस्नु छ, त्यसको फल लिनु छ, फल लिएर जीवनमा राम्रो गर्नु छ। हामीलाई के भयो त्यसको फल? एकादशीको फलको पछि दगुर्यौँ। त्यो एकादशी भगवानको प्रसन्नताको लागि, गुरुको प्रसन्नताको लागि हो भन्ने बिर्सेर त्यो एकादशीको फल मैले पाउँछु, मैले 23वटा व्रत नबसे पनि 24औं एकादशी मैले बसेँ भने त्यसको फल पाउँछु भन्ने हेतु हामीभित्र हुन्छ। हुन्छ कि हुँदैन? तपाईँहरूमा छैन होला, ममा चाहिँ छ। छ छैन भने भन्नुहोस्। केही न केही हेतु छ नि। त्यो हेतु चाहिँ हामी केमा भयौँ? धार्मिक रीतिरिवाजवाला पऱ्यौँ। एकादशीको फल धेरै पाउँछ भने प्रभुपादजीले एकादशीलाई धेरै फोकस गर्नुभएको छैन। किन थाहा छ? तपस्वीहरूको लागि हो त्यो। एकादशी व्रत बस्ने हो, अन्न नखाने हो, त्यो ठिक छ। सक्नुहुन्छ निर्जलै गर्ने हो, ठिक छ। सक्नु हुँदैन निर्जला सक्नुहुन्न, जला या फला गर्नु ठिक छ। तर एकादशी भनेपछि हुरुक्कै हुने, मन्दिर हल भरिने, भोलिदेखि छैन, ए खै द्वादशीमा छैन, सुत्यो त भक्तहरू। कसरी सुत्यो? एकादशीको फल थाहा छ नि, के फल छ? एकादशीमा मन्दिर गएर त्यो मन्दिरमा दर्शन गरेर धेरै फल पाउँछ। के फल पाउँछ? भौतिक फल पनि धेरै पाउँछ, आध्यात्मिक फल अनि भौतिक फल धेरै पाउँछ भन्ने अभिलाषा हुन्छ। बारम्बार बारम्बार यो गर्दै गएपछि बिस्तारै पछि घट्दै जान्छ, तर सुरु सुरुमा यो फलको आशा हुन्छ। कर्मण्यवादी कारस्ते मा फलेषु कदाचन, त्यो भन्ने मात्रै हो, तर फलको आशा गर्छ। किनकि हाम्रो संस्कार छ नि त, त्यो संस्कारको कारण हामी फलको आशा गर्छौँ। हुन त यो प्रक्रिया हुँदै जाने हो, चिन्ता नगर्नुहोस् कि नहुने होइन, हुन्छ नै हामीभित्र। यो हुँदा हुँदै हुँदा हुँदै धार्मिक रीतिरिवाज हुँदा हुँदै योभन्दा माथि आध्यात्मिक अनुभूतिमा जाने हो। तर अब बुझ्ने बेला आइसक्यो कि अब यो रीतिरिवाजमा मात्रै बसेर भएन, योभन्दा माथि उठ्नु पर्यो। के को लागि? गुरु हितमको लागि, गुरु हितको लागि या गुरुको मिसनको लागि चाहिँ उठ्नुपर्छ। नीति नियमभन्दा फरक हुन्छ। निर्जला एकादशीको एउटा इक्जाम्पल दिनुभएको थियो। अनि अरू एकादशीको हामीलाई त्यति नोटिस किन हुँदैन? किनकि अरू एकादशीमा फिस्ट भइहाल्छ, घरमा भयो भने मन्दिरमा खाउँला, मन्दिरमा भयो भने घरमा खाउँला। के हुन्छ? खानु त याद छ नि, केही न केही खान त छ त्यो अरू दिनमा। तर एकादशी व्रत के को लागि? भगवानको नाम जप्नको लागि हो भन्ने बिर्सिन्छ कि। एकादशी भगवानको धेरैभन्दा धेरै नाम जप्न र गुरुको हितको लागि हो भन्ने हुनुपर्छ। गुरुले व्रत बस्नु भने व्रत बस्ने हो, खाऊ भने खाने हो। जगन्नाथपुरीमा मजाले खान्छन् त्यहाँ व्रत उनीहरू पुरीमा उनीहरू पालन गर्दैनन्। किन? भगवानले खाऊ भनेको छ, खाने हो। भगवान जगन्नाथले के भन्छ? इटिङ गड भन्छ, दिनभरि खाने मात्रै। यसो खायो, यसो हात पुस्नु पाएन, अर्को आइटम आइसक्यो, फेरि न्यापकिन पेपर लियो पुस्नुहुन्छ, फेरि खानुहुन्छ, फेरि फेरि हात पुस्नु पाएको छैन, फेरि खानुहुन्छ, बारम्बार उहाँको खानेकुरा आउँछ। हाम्रो के हुन्छ? एउटा सेवा सिद्ध्याउनु पाएको छैन, अर्को सेवा आउँछ, एउटा फेस्टिभल सिद्धिएको छैन, अर्को फेस्टिभल आउँछ। भगवान् आफूले चाहिँ खाने, हामीलाई चाहिँ सेवा गराउने। किन? किनकि हाम्रो भोजन नै त्यही सेवा हो। खायो भने के हुन्छ? शरीरको लागि मात्रै, इन्द्रिय भोगतिर बढी जान्छ। जति धेरै खानुहुन्छ त्यति भोग गर्ने इच्छा आउँछ, जति धेरै पैसा सम्पत्ति कमाउनुहुन्छ त्यति भोगको भावनाहरू आउँछ। तपाईँसँग 1 करोड पैसा होस्, के सोच्नुहुन्छ? म 1 करोड पैसा भने यो गर्छु, भोगको लागि आउँछ। हेर्नु, सुरुमै हातमा पैसा आउने बित्तिकै अब भोगको इच्छा आउँछ, नयाँ लुगा किन्छौँ, नयाँ खानेकुराहरू खान्छौँ, फिस्टहरू गराउँछौँ, घुम्न जान्छौँ। हेर्नुहोस् त के आउँछ? भोगको लालसा आउँछ जीवात्मालाई। त्यसैले जीवात्माले आफूले भोग नलाइकन, आफूलाई भोग नगरिकन, यो शरीरलाई भोग नगरिकन के गर्छ? भगवान्लाई भगवान विभिन्न व्यञ्जनहरूको भोग लगाउँछ। किन? जीवको भोग गर्ने प्रवृत्ति छ। त्यो भोग गर्ने प्रवृत्तिलाई सेवा प्रवृत्तिमा राख्ने हामीले।
त्यसैले बारम्बार मन्दिरमा सेवा गर्छौँ, हरेक दिन जाँदाखेरि केही न केही दान गर्छौँ, सेवा गर्छौँ। यो के को लागि गरेको भन्दाखेरि यो भोग गर्ने प्रवृत्ति हराओस्, सेवा गर्ने प्रवृत्ति आओस्। त्यसको लागि चाहिँ भोग प्रवृत्तिबाट सेवा प्रवृत्तिमा जान्छ। त्यसैले एउटा धार्मिक सिद्धान्त भयो। दोस्रो के छ? आध्यात्मिक अनुभूति। आध्यात्मिक अनुभूति भनेको प्राय आध्यात्मिक अनुभूति सुखको बेला हुँदै हुँदैन, दुःखकै बेला धेरै हुन्छ। ल जहाँसुकै हेर्नुहोस्, कसको हेर्नुहुन्छ, भागवतम भरि कुनै उदाहरण दिनुहोस्। कुन्ती महारानीको सुखबाट भोग छ, सुखबाट अनुभूति छ? छैन। भीष्म पितामहको सुखबाट अनुभूति छ? छैन। प्रार्थना पहिला गरेन, त्यही कुरुक्षेत्रमा प्रार्थना गर्नुपर्ने नि, कहाँ गएर प्रार्थना गर्यो? जब झाडीमा काँडामाथि पर्यो त्यसपछि, अर्जुनको बाणमाथि जब सुत्यो त्यसपछि मात्रै प्रार्थना आयो। आयो कि होइन? आयो। त्यसपछि अरू कसको छ? गजेन्द्रको कहिले छ? पुरा एउटा श्रीमती हो र सयौं श्रीमती लिएर हिँड्दै थियो। पुरा स्वर्गको त्यो जुन क्षेत्र छ, जुन त्यो ताल पानीको एरिया, त्यो सरोवरको वरिपरि यति बच्चा बच्ची र यति श्रीमतीलाई लिएर हिँड्थ्यो कि त्यो हात्तीले हिँड्दाखेरि बाघ पनि डराएर भाग्थ्यो। त्यस्तो राज्य थियो गजेन्द्रको। जब एउटा गोहीले आफ्नो इलाकामा आइसकेपछि गोहीले आक्रमण गरे नि, त्यसपछि प्रार्थना सुरु भयो। केमा सुरु भयो? दुःखको बेला सुरु भयो। अरू कसका छन्? गोपीहरूका कहिले छन् प्रार्थना? भगवान भएको बेला त उफ्री उफ्री नाच्थे नि, भगवानले छोडेपछि कहाँ त्यो भगवानलाई मात्र गाली गरेको त, वृक्षलाई, ब्रजको धुलीलाई, त्यहाँका चराहरूलाई, किराहरूलाई, भमरा सबैलाई गाली गरेको होइन? तिमीहरू मेरो सौता, कृष्णलाई लिएर जाने, तिमीले पक्का पनि देखेको हुनुपर्छ। हो, गोपीहरूको त्यस्तो सामान्य प्रार्थना होइन, तर हाम्रो चेतनामा हामीलाई बुझ्नलाई हेर्ने हो भने गोपीहरूले पनि त्यो विषम परिस्थिति अर्थात् फरक परिस्थितिमा भगवान टाढिनु भएपछिको प्रार्थना हो नि, त्यो पनि असहज परिस्थितिमा बढी प्रार्थना त्यो समयमा आउँछ। अर्को परीक्षित महाराजको पहिले त राज्य गर्दै हिँड्ने हो नि, जङ्गलमा विभिन्न रूपमा चाहिँ शिकार गर्दै निस्किनु भयो। तर जब 7 दिन मात्रै बाँकी छ भन्यो, ए कोही छ भागवतम क्लास दिने, कोही छ 7 दिनको सप्ताह सुन्नु पर्यो, अरू दिन भागवतम सुन्न हो भन्दाखेरि नआउने, दुःख पर्यो भने प्रभु भागवतम सुनाइदिनु पर्यो हामीलाई, प्लिज सुनाइदिनु पर्यो, हो कि होइन? यत्रो हरेक दिन लाइभ गरिरहेछ, हरेक दिन सुन्न हो, अह सुन्दै सुन्दिनँ, बरु क्रिकेट हेर्छु म, भागवतम त सुन्दै सुन्दिनँ। अब जब दुःख पर्छ, मर्ने बेला हुन्छ, 3-4 दिन बाँकी छ, लौ न प्रभु यसो भक्तहरू आएर 7 दिन कथा गरिदिनु पर्यो। हेर्नुहोस् यस्तो दिन धेरै आउँछ। अनि भक्तहरूले के भन्छन्? सरी लाइन बिजी छ यहाँ, भक्तहरू व्यस्त छ, अरू सेवा छ। त्यसैले निरन्तर अहिले जुन बेला सरी छ त्यो बेला भागवतम सुन्नै पर्ने। जति अहिले भागवतम निरन्तर सुन्छौँ नि त्यति हाम्रो चेतना वृद्धि हुँदै जान्छ। तर अहिले भागवतम सुन्दैनौँ, मर्नलाई हामीलाई कति दिन बाँकी छ? हाम्रो लागि कति दिन छ? 7 दिन बाँकी छ हाम्रो पनि। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, कति दिन? त्यो दिनमध्ये एकचोटि मर्ने हो। त्यो हिरण्यकशिपु जस्तो हुने बेला त छैन हाम्रो, भगवान आएर मार्ने। हाम्रो के हुन्छ, त्यही 7 दिनभित्र मृत्यु हुन्छ। परीक्षित महाराजको तोकेको 7 दिन थियो हाम्रो, उहाँको निश्चित 7 दिन, हाम्रो अनिश्चित 7 दिन छ। अनि त्यसैले चाहिँ कर्दम मुनिले चाहिँ के सोच्नु हो भने, मैले यदि तपस्या गरेँ, तपस्या के को लागि? गुरुहितको लागि। गुरु को हुनुहुन्छ? स्वयं भगवान आउनुभएको छ। भगवानले भन्नुभएको छ तिमी बिहे गर, बिहे गरेपछि के को लागि बिहे गर? मै आउँछु कि तिम्रो सन्तान भनेर। त्यसैले गुरु हितको लागि भनेको नियमभन्दा विपरीत हुन जान्छ। यो आध्यात्मिक अनुभूति हुन्छ। कर्दम मुनिको आध्यात्मिक अनुभूति भयो 1, प्रभुपादका शिष्यहरूको आध्यात्मिक अनुभूति भयो 2। हामी चाहिँ वर्षौँ वर्ष बस्दाखेरि किन आध्यात्मिक अनुभूति हुँदैन भने किनकि मिसनमा हुँदैनौँ कि। जबसम्म मिसनमा हुँदैन आध्यात्मिक अनुभूति हुँदैन। 3टा जोन हुन्छ, एउटा कम्फर्ट जोन, अर्को स्ट्रेस जोन, अर्को प्यानिक जोन। त्यो भनेको बुझ्नुहुन्छ नि, कम्फर्ट जोन भनेको टक्क घरमा एसीमा बस्यो, बाहिर घाम लाग्यो, बाहिर घाम बन्द भयो, भित्र आएर एसीमा बस्यो, यो के भयो? बहुत कम्फर्ट जोन हो। जुत्ता मोजा टोपी लाएर बस्यो, हरेक दिन नयाँ नयाँ टोपी चेन्ज गर्यो, नयाँ ज्याकेट लायो, नयाँ आइटम खायो, आज अलिकति चिसो छ सुप खायो, यो के हो? सबै कम्फर्ट जोनमा हो। कम्फर्ट जोनमा कसैको अनुभूति हुँदैन भन्नुहोस् हरे कृष्ण, एकजना कसैको पनि अनुभूति हुँदैन, कसैको हुँदै हुँदैन। दोस्रो छ प्यानिक जोन। प्यानिक जोन भनेको ए सरी स्ट्रेस जोन भनेको जस्तै चुइगम खानुभएको छ? त्यो चुइगमलाई चाहिँ जिब्रोमा लिएर पट्काउँछ नि मान्छेले, हो, त्यो तन्किन्छ, फेरि खुम्चिन्छ, फेरि तन्काउनु मिल्छ त्यसलाई। कहिलेकाहीँ त बच्चाले यत्रो ठुलो बनाउँछ अनि नाकमै टाँसिन्छ, तन्काउनु मिल्छ त्यसलाई, एउटा लिमिटसम्म तन्काउन्छ, फेरि फिर्ता लिनु मिल्छ।
धेरै तन्काउनुहुन्छ आँखासम्मै छोपिन्छ। तर यसरी तन्काउनु पर्यो कि तपाईँको क्षमता पनि हुनु पर्यो र त्यो जीवनै बर्बाद पनि हुनु भएन। त्यस्तै आफूलाई अलिकति तन्काउनु पर्यो। 6 बजी उठ्ने बानी छ, 5 बजी उठ्नु पर्यो। 5 बजी उठ्ने बानी छ, 4:30मा, 4:30मा उठ्ने बानी छ, 4 बजी। अलिकति तन्काएको त हो नि। 4 बजी उठ्ने मान्छे 3 बजी उठ्नु, जप सिद्ध्याउनुहोस्, भागवतम क्लासमा सिधै आउनु मिल्छ, मिल्यो। अलिकति हामीले तन्कायौँ भने अहिलेको जुन डिसेम्बर म्याराथन छ नि, हिजो महाविष्णु महाराज र पति प्रभुजी दुइटैले हामीलाई यसको बारेमा बताउँदै हुन्थ्यो। अनि श्रोते पत्री प्रभुले बताउँदै हुन्थ्यो, 4वटा कुरा हुनुपर्छ यसमा। कुनै पनि कार्य गर्छौँ नि 4वटा कुरा हुनुपर्छ। पहिलो कुरा के हुनुपर्छ? इन्टरटेनमेन्ट, के भन्छ यसलाई? मनोरञ्जन, अर्थात् केही न केही रमाइलो त हुनु पऱ्यो नि। आध्यात्ममा पनि रमाइलो छ। भगवान् कृष्णसँग के छ? रमाइलो छ कि छैन? पुरा नाच्नुहुन्छ, गाउनुहुन्छ, गाईको पुच्छरमा झुन्डिनुहुन्छ, रुखमा झुन्डिनुहुन्छ, कसैको लुगा उठाएर लानुहुन्छ, कहिले चाहिँ ब्रह्मजीलाई रमाइलो गराउनुहुन्छ, कहिले इन्द्रसँग रमाइलो गर्नुहुन्छ। त्यो के भयो? मनोरञ्जन हुनु पर्यो, इन्टरटेनमेन्ट एउटा। दोस्रो छ इन्लाइटनमेन्ट। त्यसले के गराउनु पर्यो हामीलाई? त्यो प्रकारको एक प्रकारको अनुभूति पनि दिनु पर्यो, दुईटा। तेस्रो कुरा के छ? इन्फर्मेसन। पिकनिक गयो, जानकारी केही छैन, गयो खायो पियो हिँड्यो, होइन। जानकारी पनि हुनु पर्यो नि, केही न केही जानकारीमूलक, केही न केही सन्देशमूलक हुनु पर्यो। 3। चौथो कुरा ट्रान्सफर्मेसन। त्यहाँ गयो परिवर्तन आउनु पर्यो, हृदयमा परिवर्तन आउनु पर्यो। त्यही ट्रान्सफर्मेसन हो जुन प्रभुपादजीको पुस्तकहरू छ, भागवतम, भगवद् गीता। यसले जीवनमा ट्रान्सफर्मेसन ल्याउँछ, ल्याउँछ, ग्यारेन्टी ल्याउँछ। जस्तै हामीहरूको जीवनमा ट्रान्सफर्मेसन ल्याएको होइन सबै। हामीले सोचेको थियौँ यस्तो भक्त बनाउला, टिका लाउँला, बाटो रोडमा यस्तो मुर्दाबाद जिन्दाबाद भन्दा जस्तै हिँडेर जाउँला। त्यहीँ त हिजो मुर्दाबाद जिन्दाबादवाला त्यहीँ थियो त बाटोमा हामी जाँदाखेरि हजारौँ मान्छेहरू त्यहीँ थिए। अरू बेला कहिले नआउने, आज हिजो हजारौँ मुर्दाबाद जिन्दाबादवाला थिए। तिनीहरूको मुर्दाबाद जिन्दाबादै रहन्छ जिन्दगी, कहिले प्रगति हुँदैन। हाम्रो मुर्दाबाद जिन्दाबाद हेर्दाखेरि के लाग्छ, यो हरिनाम सङ्कीर्तन गरेको सामान्य के बाटोमा गएका 10-15 जना 40-50 जना, तर यिनीहरू वैकुण्ठका एम्बेसडरहरू हुन्, वैकुण्ठका राजदूतहरू हुन्। उनीहरू एकजनासँग हजारौँजना बराबर क्षमता छ। ती हजारौँजना क्षमता भएका व्यक्तिहरू जो देखिन्छन् पब्लिकमा, तिनीहरूसँग केही क्षमतै छैन खास भने। त्यसैले त्यस्ता व्यक्तिलाई पनि भगवान्को चरणमा तानेर घिसारेर पनि ल्याउनुपर्छ। त्यसको लागि नै पुस्तक वितरण गर्ने हो। यो पुस्तक वितरण यो होइन कि म जान्छु, म देखाउँछु, लिएन भने म छोडिदिन्छु, होइन। अनुभूति हुँदै हुँदैन, प्यानिक स्टेज जोनमा गएन भने अनुभूति हुँदै हुँदैन। हेर्नुहोस्, जति पनि छन् कसैको जीवनमा कसैको इज्जत बेइज्जत भएको हुन्छ, आध्यात्मिक जीवनमा इज्जत बेइज्जत नभइकन हुन्छ। व्यापार गर्दाखेरि व्यापारीहरूलाई सोध्नुहोस् न कति बेइज्जत हुन्छ, यति बेइज्जत हुन्छ, यति बेइज्जत हुन्छ, उसको इज्जतै केही बाँकी रहँदैन। तर पनि व्यापार छोड्छ? छोड्दैन। 500को सामान 1000मा बेच्छ, अनि अर्कोले भन्छ ए 500को सामान तैँले 1000 लिस् भन्यो भने घटाइ घटाइ 600सम्म आउँछ, तर 600 भन्दा तल घट्दै घट्दैन, बेचेरै छोड्छ। हुन्छ यो ठग एक नम्बर 1 ठग्यो, यो के के भन्छ भन्छ, तर छोड्छ व्यापार? छोड्दैन। अनि हामी चाहिँ मेरो इज्जतमा दाग लाग्छ भनेर छोपेर लुकाएर राख्यौँ भने हाम्रो अहङ्कार कहिले बाहिर निस्किन्छ? अहङ्कार निकाल्नको लागि इज्जत बेइज्जत फाल्नै पर्छ। किन थाहा छ? यो शरीरसँग सम्बन्धित अहङ्कार हो क्या हाम्रो। यसलाई फालेर आत्मालाई भगवान्लाई बास गर्नलाई शुद्ध आत्मा चाहिन्छ। त्यसको लागि पुस्तक वितरणमा जान्छौँ नि, भगवद्गीता लिनुहोस् न एउटा, लिन भिखारीहरू गीता पनि कहिले बाटोमा बाँड्छन्, यसरी मन्दिरमा पो राख्ने हो, सम्मानपूर्वक राख्ने। अनि भन्छन् खान नपाएकाहरू, लुटेराहरू, के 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 भन्छ भन्छ। अब न हामी लुटेरा हो, न खान नपाएकोहरू, न चाहिँ भिखारी हो, न कसैलाई ठग्न गएको। तर मान्छेले त्यो हामीलाई भन्छ नि, नचाहिने आरोप तपाईँमाथि लाग्छ भने तपाईँको रहेको कर्महरू तिनीहरू लिएर जान्छन्। सहयोग गर्दैछ उनीहरूले, के सहयोग गर्दैछ? हामीभित्र हेभी जुन कर्म छ नि त्यो निकाल्दैछ उनीहरूले। त्यो निकालेपछि हामीलाई हल्का हुँदै जान्छ खासमा। तर हामीलाई सुरुमा असहज लाग्छ, जस्तै शरीरमा कुनै घाउहरू भएको छ भने सुरुमा त्यो फुटाउँदाखेरि सुरुमा गाह्रो लाग्छ नि, तर पछि पछि सहज हुन्छ, आनन्द हुन्छ। बच्चाहरूले दाँत निकाल्न भन्नुहोस्, दाँत निकाल्न दिन्छ, हुँदैन हुँदैन भन्छ, लुकाएर राख्छ। तर बिस्तारै त्यसले दाँत निकाल्नुहोस् न, मेरो दाँत खै भन्छ सुरुमा, एकछिनपछि आनन्द हुन्छ पछि। त्यस्तै गरी हामीभित्र भएको नराम्रो कुरा निकाल्नको लागि ट्रान्सेन्डेन्टल एन्जाइटीको लागि चाहिँ स्टेज जोनमा जानै पर्छ, तन्काउनुपर्छ आफूलाई। बुक डिस्ट्रिब्युसनमा, हरिनाममा, मङ्गल आरतीमा, भागवतममा, जपमा। हेर्नुहोस् न, हामी तपाईँहरूले अनुभूति गर्नुहोला, हामीहरू जसरी यसरी रेगुलर मङ्गल आरती आउँछौँ, भागवतम क्लास एटेन्ड गर्छौँ, शनिबारे सत्सङ्गमा आउँछौँ, हरिनाम सङ्कीर्तन जान्छौँ नि, ती व्यक्तिहरूको प्रगति देखिरहनु भएको छ नि। यो राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षावगमम धम्यम सुसुखम कर्तुम अव्ययम, प्रत्यक्ष रूपमा अनुभूति गर्छ व्यक्तिले। त्यो होइन कि मन्दिरमा गएकोलाई यिनीहरूले धेरै प्रसाद खुवायो होला त्यसरी यिनीहरू शुद्ध भए, उनीहरूलाई खुवाएकै छैन, हिजो त खुवाउँदै खुवाएन हामीले, तर पनि के भयो? अनुभूति। त्यो आध्यात्मिक अनुभूति भन्ने कुरा प्रत्यक्षावगमम धम्यम सुसुखम कर्तुम अव्ययम, सुसुख उसले अनुभूति गर्छ। तर मङ्गलारती आउँदैन, गीता पढ्दैन, प्रवचन सुन्दैन, भक्तसँग सङ्ग गर्दैन। 12 वर्ष रामायण पढ्यो, सीता कसको जोही थाहा नै हुँदैन। जहिले मन्दिर आउँछ कहिलेकाहीँ उसको अनुहारमा तपाईँले देख्न सक्नुहुन्छ केही परिवर्तनै हुँदैन, केही परिवर्तन हुँदैन, टिका मार्न आए जस्तो हुन्छ, त्यो अदालतमा तारिक थाम्न आए जस्तै हुन्छ, पुग्दैन। त्यसैले हामीहरूलाई हो यो भागवतम क्लास कि हामीले के बुझ्नु पर्यो भने जसले भागवतम क्लास हुन्छ, जसले मङ्गलारती आउँछ, जसले जप गर्छ, जसले साधुसङ्ग गर्छ, जसले सेवा गर्छ नि, त्यही प्रगति गर्ने हो। त्यसैले अरूलाई पनि हामीले यो जोड्ने मार्ग चाहिँ यो, नत्र भागवतमा हामी किन यहाँ गर्नु पर्यो? पब्लिकमा हामी पनि रङ्गमञ्चमा गएर त्यहाँ गुद्रीमा गएर हामी पनि गर्थ्यौँ नि, ठुलो स्टेज बनाएर। किन गरेको बुझ्दैन मान्छेहरूले। त्यसैले अश्रद्धालु व्यक्तिलाई भगवान नाम महिमा नसुनाउनु भनेको यो हो भागवतम चाहिँ। तर हरे कृष्ण महामन्त्र किन सुनाउँछौँ? चैतन्य महाप्रभुले त्यसलाई यस्तोसँग त्यसलाई रेडी गरेर राख्नुभएको छ कि त्यहाँ कसैले हरे कृष्ण महामन्त्र सुनाउँदाखेरि अपराधै लाग्दैन, किन चैतन्य महाप्रभुले इम्पावर गरेको कारण, नत्र सुनाउन मिल्दैन थियो। चैतन्य महाप्रभुले इम्पावर गर्नुभयो, जसले जहाँ जसरी गाए पनि हुन्छ। त्यसैले हामी यो हरे कृष्ण महामन्त्र पब्लिकमा गएर पनि गाउँछौँ। अनि उनीहरूलाई धेरै कुरा सिक्ने इच्छा छ भने इच्छुकलाई मन्दिर आउनुहोस् न भन्छौँ। मन्दिर आएपछि ताकि उसले अपराध गर्दैन, नाम अपराध गर्दैन। त्यही कुरा प्रभुपादजीले के गर्नुभयो, संसारभरि लिनुभयो, पश्चिमा राष्ट्रमा लिइदिनु भयो। यिनीहरूले बुझ्दैन, वेस्टर्नर्सहरूलाई सिकाउँछ भनेर पश्चिमालाई सिकाएर उनीहरूले हामीलाई सिकाउनु। त्यसैले यो चैतन्य महाप्रभुको जुन then छ त्यही then चाहिँ प्रभुपादजीले हामीलाई दिनुभयो। यही हामी बाँड्ने प्रयास गर्दैछौँ। आचार्यले जुन बाँड्नुभयो नि त्यो आचार्यको अनुसरण गर्दैछौँ हामी जस्ताको त्यस्तै। अझ भन्नुहुन्छ भने हामी आचार्यको एउटा सानो टुक्रा हामीहरू सबैजना हो। किन थाहा छ? आचार्य जे गर्यो त्यही गरेर होइन, नत्र सामान्यतया एउटा जेनेरेसनमा कहिले पनि क्रान्ति आउँदैन। क्रान्ति आउनलाई कम्तीमा 3टा जेनेरेसन चाहिन्छ। एउटा जेनेरेसनमा कहिल्यै हुँदै हुँदैन, 3 जेनेरेसन कम्तीमा लाग्छ। व्यक्ति एउटा जेनेरेसन के 2-4 वर्षमै क्रान्तिकारी बन्छ नि, आध्यात्मिक क्रान्तिकारी, आध्यात्मिक क्रान्तिकारी, माओवादीको क्रान्तिकारी होइन फेरि, आध्यात्मिक क्रान्तिकारी जब व्यक्ति बन्छ नि, त्यो आध्यात्मिक क्रान्तिकारी बन्नु भनेको आचार्यको अनुसरण गर्दैछौँ। त्यसैले आचार्यको आज्ञा पालन गरेको कारण हाम्रो जीवनमा पनि क्रान्ति आउँछ, घर परिवारमा उथलपुथल हुन्छ, घर परिवारको मान्छे झगडा गर्छन्, के के हुन्छ हुन्छ, व्यक्तिका एउटा एउटा पुस्तक बन्छन्। किन? हामी आचार्यको मार्ग पालन गर्दैछौँ। नत्र हेर्नुहोस् न, 2-4 वर्षसम्म, 2-3 वर्ष पहिला, 1-2 वर्ष पहिला हाम्रो हालत के थियो, फरक थियो। अहिले आएर 2-4 महिना 2-4 वर्षमै मेरो जीवनमा यस्तो क्रान्ति आयो भनिदिन्छ आफूले। आफूलाई पनि थाहा छैन कस्तो क्रान्ति आयो, कस्तो क्रान्ति आउनेवाला छ अझै थाहा छैन। अहिले हामी यस्तो छौँ, पछि गएर त्यो जगत तारिणी माथि यस्तो हङकङ पुग्ने हो कि थाइल्यान्ड पुग्ने हो थाहा नै छैन। यो चाहिँ वास्तविक आचार्यको अनुभूति हो। यही कुरा चाहिँ कर्दम मुनिले चाहिँ आफ्नो जीवनमा पनि क्रान्ति ल्याउनु। तपस्या गर्दै थियो, भगवान आउनुभयो, बिहे गराइ भन्नुभयो, अब नाइ भन्न मिलेन, भगवानै आउनुभएको छ। फेरि राजा आउनुभयो, राजा किन आउनुभयो, किन आउनुभयो, छोरी दिन आउनुभयो, छोरी बिहे गरेर, बिहे गरेपछि अब के गर्ने त? भगवान्ले भन्नुहुन्छ म आउँछु तिम्रो बच्चाको रूपमा, ठिक छ तपाईँ आउनुहोस्, तर तपाईँ आए पनि म आफ्नो बिजनेस छोड्नेवाला छैन, म बिहे गरेर छोरी जन्माएर छोरा जन्माएर जान्छु म सन्यास लिन। त्यसले आफ्नो कर्तव्य पनि पालन गर्नुपर्छ भनेर सिकाउनु भयो। भगवान्लाई त्यहाँ घरमा भगवान् छ, छोरा कहाँ छ? घरमा बाउ जङ्गलमा, भगवान् घरमा आउनुभएको छ, बाहिर जान्छ। त्यस्तै गरी हाम्रो भगवान् कहाँ आउनुहुन्छ? मन्दिरमा। भगवान् हामी कहाँ जाँदैछौँ? सडकमा। किन? किनकि अरू जीवात्मालाई पनि भगवान्सँग जोड्नु पर्यो। हामी त भगवान्सँग छौँ, बाहिर गएर व्यक्तिलाई पुस्तक वितरण गरेर उनीहरूलाई भगवान्को नजिक ल्याउने प्रयास गर्ने। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, श्रीमद् भगवद् गीता यथारूप की, उपस्थित समवेत गौर भक्त वृन्द की, जय गौर प्रेमानन्दे।
अनि जस्तो हजुरले भन्नुभएको जस्तो भगवत सेवा अनि त्यसपछि हरिनाम बुक डिस्ट्रिब्युसन, हामी अलिकति फिल्डमा उत्रियो भने मात्रै अनुभूति हुन्छ, एकदमै सही हो होइन। अब त्यो हामीहरूले कोसिस गरिरहेछौँ, कति सक्नु नसक्नु भइरहेको छैन। तर भक्तिमा प्रगति भन्ने कुरा चाहिँ बाह्य कुनै पोस्ट पोजिसनमा पुग्नु, व्यासासनमा बसेर क्लास दिनु, अनि त्यसपछि चाहिँ अरूले देख्दाखेरि स्कुलको राम्रो राम्रो उसमा रहनु, जहिले अग्रमोर्चामा रहनु भक्तिमा प्रगति हो कि त्यो आन्तरिक रूपमा हुने कुरा हो।
त्यो त आन्तरिक रूपमा स्वतःस्फूर्त रूपमा हामीले जप साधना अनि त्यसपछि हाम्रो चाहिँ जुन साधनाहरूलाई बढाउँदै जाँदाखेरि अध्ययनलाई अगाडि बढाउँदाखेरि आन्तरिक रूपमा हुने कुरा हो के हो सर?
बाह्य मोर्चा मोर्चा भन्नुहुन्छ त। प्रश्न राम्रो छ, तपाईँले पनि हो ठिक हो जस्तो लाग्यो लागेन? लाग्यो? हो, एक हिसाबले ठिक हो। यसलाई भन्छ बाह्य प्रगति। एउटा हुन्छ भित्री प्रगति, गुह्य प्रगति हुन्छ। बाह्य प्रगति पनि हुनुपर्छ नि। जस्तै अफिस जाँदाखेरि ड्रेस लाउनुहुन्छ, घरकै लुगा लाएर गए भइहाल्थ्यो नि, काम गर्ने त नि अफिसमा। बाह्य स्कुल जाँदा जस्तै पुलिसले लुगा लाउँछ, लाउँछ। ब्यासनमा बस्दाखेरि धोती लाउँछ, प्यान्ट सर्टमा बसेर त दिइरहेको छैन। ए के हो गुरुजीको पारा, धोती छैन प्यान्टमा भन्ने हुन्छ नि। किन उसको यो बाहिरी पनि देखाउनुपर्छ। तिलक लाउनै पर्छ भने पानीको लायो हुन्थ्यो नि। हो, यो सिका पाल्छौँ नि, कन्ठी लगाउँछौँ नि, यो सबै बाह्य गर्नुपर्छ। भगवान्लाई 4 2 3 7 फुल चढाउने छ नि, यो सबै बाह्य पनि गर्नुपर्छ। किन प्रेम छ भने बाह्य देखाउनु पऱ्यो परेन? पऱ्यो। तर पोस्ट पोजिसन पनि चाहिन्छ। किन? तपाईँ को हो? म गुरु हो, सन्यासी हो, पोजिसन होइन, पोस्ट होइन, पोजिसन हो नि। म के हो? गृहस्थ हो, पोजिसन होइन। म ब्रह्मचारी हो, सबै पोजिसन हो नि। यो किन चाहिन्छ भने वर्णाश्रम व्यवस्था समाजलाई स्थिर राख्नलाई सबै चाहिन्छ। त्यस्तै गरी पुस्तक वितरण, हरिनाम सङ्कीर्तन जति पनि गर्ने छ नि, यो बाह्य होइन, यो भित्री हो यिनीहरू। हरिनाम सङ्कीर्तनलाई कहिले बाह्य नसम्झिनुहोस्। हरिनाम सङ्कीर्तन भनेको मेन बिजनेस सबैभन्दा मुख्य काम नै हरिनाम सङ्कीर्तन हो। भागवतम सुन्ने भित्री कुरा हो यो, मङ्गल आरती आउने भित्री कुरा हो, रासलीला हो यो। भगवानको रासलीलामा नाच्दैछन् भक्तहरू। बिहान 4 बजे कोही नाच्छन्? कोही नाचेछन् संसारमा? कहीँ नाच्छन् संसारमा? न अमेरिकामा नाच्छन्, न चाइनामा, न क्यानाडामा, न हङकङमा, न रसियामा, कहीँ नाच्दैन, केवल इस्कनमा मात्रै नाच्छन्। त्यसैले यो के हो? रासलीलाको एउटा भाग हो। हामीलाई के लाग्छ रासलीला भनेको ब्रजको त्यो दुईटा जङ्गलहरूमा गएर त्यहीँ नाच्ने होला? होइन, त्यहाँ त रासलीला छैन अहिले। भक्तिदेवीले के भन्नुभयो? पाश्चात्य गमनम, जान्छु म विदेश। नेपाल पनि त विदेश हो नि। आउनुभयो भक्तिदेवी। भनेको बाहिर जाने, यो हरिनाम सङ्कीर्तन गर्ने, पुस्तक वितरण गर्ने, जप गर्ने, देखाउने छ नि, यो देखाउने नै प्रेम हो। अहिले चैतन्य महाप्रभुले दिनुभएको छ नि, यो भित्री केही नै छैन। ल गोप्य के छ ल? गृहस्थले नगर्ने, ब्रह्मचारीले मात्रै गर्ने केही छ? केही त छैन। हरिनाम सङ्कीर्तन त्यही हो, अझ ब्रह्मचारीभन्दा बढी गृहस्थहरू सबै भक्तहरू जानुहुन्छ। पुस्तक वितरण त्यही हो, अनि जप त्यही हो, डिटी सेवा त्यही हो। ल के छ ब्रह्मचारी गृहस्थले फरक? सन्यासीमा पनि के फरक? सन्यासीले के गर्छ? केही पनि छैन, सबै एउटै छ। हाम्रो बाह्यभित्र केही पनि छैन। भित्र बाहिर ठिक नहोले गौर प्रेम के कोथाइ गेले, भित्र बाहिर ठिक छैन भन्छ नि। चैतन्य महाप्रभुले भित्र र बाहिर हामीलाई एउटै दिनुभयो कि सबै एउटै। त्यसैले भित्री भन्ने केही पनि छैन। जसरी जप छ नि, तपाईँ जप गर्नुहुन्छ, जप गर्दाखेरि त्यो अनुभूति आउँछ नि, त्यो अनुभूति दिएर अरूलाई पनि तान्ने। हरिनाम सङ्कीर्तन त्यही अनुभूतिको पराकाष्ठा हो। जपको पराकाष्ठा हरिनाम सङ्कीर्तन हो। आफूले पाए आनन्द, अब अरूलाई बाँड्छ भने नि अब बाहिर गएर बाँड्ने हो। तर हामीमा अझै आइपुगेको छैन अनुभूति। यसलाई अझ जब बढाउँछौँ नि हामीले हरिनाम सङ्कीर्तन गर्दाखेरि व्यक्तिहरू तानिन्छन्। किन तानेका छैनन्? आफूसँगै अनुभूति छैन। 2 घन्टा भइसक्यो अहिलेसम्म हरिनाम सकेको छैन, हामीलाई के छ? रुचि छैन। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्र पिता नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवन् नमापि दुर्दैवमी दृशमिहा जनिना अनुरागः। सबै कुरामा अनुराग छ, तर तपाईँकोमा नाममा अनुरागै छैन। त्यही अनुराग आओस् भन्नलाई बाह्य काम सबै गर्छ। तिलक लगाएपछि हरे कृष्ण भन्छ, हरे कृष्ण हाम्रो मुखबाट निस्क्यो निस्क्यो। अनि धोती कुर्ताहरू लाउँछौँ, हरे कृष्ण। अस्ति नदिया प्रकाश प्रभुले सुनाउँदै हुन्थ्यो, काठमाडौँको त्रिपुरेश्वरमा गएको मलाई पनि गुरुजी भन्छ। ल म त नयाँ भक्त हो, एकचोटि यहाँ घुम्नलाई धोती लगाएको त गुरुजी भन्छ। यसो सोची गुरुजी हो कि महाराज होइन? महाराज हो नदिया प्रकाश प्रभु कहाँ हुनुहुन्छ भित्र? महाराज भन्छ, बाबा हो तै महाराज हो कि के हो? म सोच्न केही न केही त सोचिन्छ नि मान्छेले होइन? त्यो भनेको पनि के हो, कतै म महाराज मान्छेले यसरी सम्बोधन गर्छन् भने मैले कतै बाहिर रूपमा नराम्रो गर्नु भएन, भगवान्को नाम जप्नु पऱ्यो, उनीहरूलाई आशीर्वाद दिनु पऱ्यो, उनीहरूलाई आऊ भन्नु पऱ्यो परेन? यसको तपाईँ प्यान्ट सर्ट लाउनुहोस्, तपाईँहरू के अरे कुर्ता सुरुवाल लाएर अर्थात् साडी लाएर हेर्नुहोस् न, तपाईँको हिँडाइ फरक हुन्छ, व्यवहार फरक हुन्छ, स्वभावै फरक हुन्छ। साधु सन्तहरूले पनि यो धोतीमा जानुहोस् फरक हुन्छ, प्यान्ट सर्टमा जानुहोस् फरक हुन्छ, तिलक लाएर जानुहोस् फरक हुन्छ, कपाल सपाल पालेर यसो ठाडो गरेर जानुहोस् फरक हुन्छ, अनुभूति फरक हुन्छ। त्यसैले कुनै पनि बाह्य छैन, सबै भित्री हुन्। हेर्दाखेरि बाह्य जस्तो देखिन्, तर यसलाई भित्री पोषणको लागि चाहिँ बाह्य हुन्। त्यसैले इभन पोस्ट पोजिसन पनि कोही मन्दिरको अध्यक्ष छ, कोही मन्दिरको कमान्डर छ नि, त्यो के को लागि? सेवाको लागि होइन।
सेवाको लागि हो भने त्यो पनि उसको के हुन्छ, ट्रान्सेन्डेन्टल हुन्छ। बाहिर पोस्ट, सरकारको पोस्ट पोजिसन जस्तो, मन्त्रालयको मन्त्री जस्तो केही पनि होइन। यो भनेको गुरुले छानेर राखेको होइन, गुरुले छानेर राखेको जो कोही व्यक्ति हुन्छ, अनि ती व्यक्तिहरू पनि महान हुन्। जोसुकै होस् होला, उसको के व्यवहार नराम्रो होला, त्यो व्यक्ति चाहिँ गुणै गुण होला, मङ्गलारती उठ्ला नहोला, गुरुले उसलाई छान्यो नि। ब्रह्मचारी गुरुकुले वसन्तन्त गुरुहितम, गुरुहितको लागि बस्यो बस्यो, गुरुले छान्यो छान्यो। त्यस्तै तपाईँ हेर्नु चैतन्य महाप्रभुका पार्षदहरू हेर्नुहोस्, गोविन्द भन्ने थियो, गोविन्द हुनुहुन्थ्यो, अनि छोटा हरिदास थियो, कति नराम्रो काम गरे हामीले सुन्छौँ, तर चैतन्य महाप्रभुले छान्नुभयो, लीलाको पात्र बनाउनु भयो। अहिले छोटा हरिदासको बारेमा हामी पढ्दैछौँ। छोटा हरिदास हामी जस्तो होइन, कामक्रोधी। ऊ कस्तो हो? भगवान्ले सबै दुनियाँलाई सिकाउनलाई त्यो छोटा हरिदासलाई पात्र बनाउनु भएको भगवान्को अन्तरङ्ग पार्षद हो कि। त्यस्तै पनि कोही भक्तले कुनै सेवा लिइरहनु भएको छ, गरिरहनु भएको छ भने क्रिटिसाइज त मरिगयो गर्नै हुँदैन, तपाईँको भक्ति सर्वनाश हुन्छ। क्रिटिसाइज नगरिकन मजाले केवल जस्तो सुकै नराम्रो गुण होस्, अथोरिटीलाई गएर के छ भन्ने, अथोरिटीले जे गर्छ गर्छ, छोडिदिने। हामी कर्म लिने नै होइन। कर्म जब लिन्छौँ मङ्गलारती आउनु मन लाग्दैन, जप गर्न मन लाग्दैन, भागवतम सुन्न मन लाग्दैन। कसको भागवतम? ए फलानु प्रभुजी, ल ल त्यसो भए सुन्नु। कसको भागवतम? त्यो नयाँ प्रभुजी, ए भयो त्यसको सुन्नु पऱ्यो, हरे कृष्ण हरे कृष्ण। श्रद्धा हरायो। श्रद्धा हराउनु भएको मतलब तपाईँको भागवतमा रुचि छैन, व्यक्ति होइन, भागवतमै रुचि छैन, व्यक्तिको बोलीमा रुचि छ। यो प्रक्रिया राम्रो होइन, यसलाई सुधार्नुपर्छ। जसको होस् भागवतम सुन्नुहोस्, लङ्गडो किन होस्, लाटो किन होस्, बोल्न नसकोस् नि, भागवतम यो तात्पर्य त त्यही पढ्ने होइन, अनुवाद त्यही पढ्ने होइन, अनि त्यति त सुन्न सक्छौँ नि। त्यसैले कहीँ पनि कम्पेरिजन छैन, न पोस्ट, न पोजिसन, न सेवा, न हरिनाम। हरिनाम कसैलाई गाउनै आउँदैन, गाएकै मिल्दैन, तर पनि सुन्नुहोस्, किन उसले हरिनाम गाएको छ। भक्ति सिद्धान्त सरस्वती ठाकुरले आफ्नो अन्तिम समयमा चाहिँ एकजना भक्तले चाहिँ यस्तो सुरिलो गाइरहनु भएको थियो भजन, अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुभयो यसलाई बाहिर निकालिदियो भन्नुभयो। त्यो मेरो अर्को शिष्य छ नि जो भैँसी जस्तो आवाज छ, ल्याऊ त्यसलाई यहाँ। अनि त्यो शिष्यले त्यहाँ बसेर प्रार्थना गर्नुहुन्छ, भजन गाउनुहुन्छ, भजन गाउँदा अहे वैष्णव ठाकुर दयार सागर, भक्ति सिद्धान्त सरस्वती ठाकुरले त्यही स्वीकार गर्नुहुन्छ, उसलाई बाहिर निकालिदिनुहुन्छ। किन थाहा छ? भाव ठुलो कुरा हो। ट्युन पनि चाहिन्छ, पब्लिकमा ट्युन चाहिन्छ, तर भावना हाम्रो यहाँ गाउँदाखेरि कति भक्तहरूको मिल्दैन नि, तर किन गाउँछन्? भावना बढाउनको लागि। त्यसैले बाहिरभित्र कहीँ जस नगरिकन तपाईँ एकदमै इमान्दार भावले भक्ति गर्नुहोस्, भगवान्ले तपाईँलाई त्यस्तो सुयोग्य गुरु पठाउनुहुन्छ, सुयोग्य भक्तहरू पठाउनुहुन्छ, पछि गएर वरिपरिको सर्कल पनि त्यो प्युरिफाई भएर बढ्दै जान्छ। अहिले जो व्यक्तिको कपट हृदय छ नि, अटोमेटिक हराएर जान्छ या सुध्रेर जान्छ। हामी कपट हृदय छैन, कसको छैन कपट हृदय? सबैको छ। कपट हृदय छैन भन्नाले हामी सोच्नै सक्दैनौँ, सबैको हृदयमा कपट छ, तर कति छ भन्ने मात्रै हो। यो कपट हृदयलाई हटाउनलाई के गर्नु पर्यो? निरन्तर नाम जप्ने, पुस्तक वितरण गर्ने, गुरुको आज्ञा पालन गर्ने, प्रभुपादजीको मिसनमा घुमिँदै जानुहोस्, तपाईँको जीवनमा सबै परिवर्तन हुन्छ, हुन्छ, ग्यारेन्टी हुन्छ। हरिनाम सङ्कीर्तन की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।